भाइसँग त मेरो अब कुरा हुन्छ। ल भन, 75 जेनजी आन्दोलनमा उकासी कसले जेनजी आन्दोलन जरुरी के को लागि थियो ल भन, मलाई जवाफ देऊ, मलाई कन्भिन्स गर।
केपी ओलीलाई सपोर्ट गर्यो भने राम्रो पत्रकार, रासपालाई उ गर्यो भने खराब पत्रकार।
मैले भने, मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने मैले भने, तपाईँ उठाउनुहोस् न, औँला उठाउनुहोस्, तपाईँ भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यस्तै देखियो क्या। 75-80 जनाको अस्ति हत्या जेनजी आन्दोलनमा
जेनजी आन्दोलन कसले सुरुवात कसरी भयो? खै यो भट्काउन जाने हो आन्दोलनको त्यो रूप हो। क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ
कसले रासपाले गरेको त्यति भने
नै राजसभा जोसुको पार्ट छोडिदेऊ, जोसुको राजसभा कुनै के पार्ट सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
गोली चलेपछि आक्रोशित भएको भनिएको छ।
माइती घरमा गोली चली नै सांसद भवनमा जाने प्लान थियो।
मुख्य
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारलाई जानकारी के गराएको थियो? हामीले के आन्दोलन, हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भनेर भनेको थियो। गैँती बेल्चाले झपलेर सांसद भवन हान्न जाने कसको प्लान थियो ल भन मलाई।
23 गते पहिला आउँछ कि 24 गते?
मैले 23कै कुरा गर्दैछु, नै 23को कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने कसको प्लान थियो ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि चाहिँ सुरुदेखि गर्नुहोस् के तपाईँहरू, स्टार्ट कहाँबाट भयो भन्ने कुरा गर्नुहोस् कि भाइ, होइन?
23 गते त केपी ओलीले वार्तामा बोलाउन सक्नु पर्थ्यो नि।
त्यसमा सुरक्षा व्यवस्था राम्रो भएन भन्ने छ नि त। फेरि सुरक्षा व्यवस्था राम्रो भएन
वार्तामा 23 गते किन बोलाउन सक्नु भएन उहाँले?
अब यस्तो छ, यहाँ तपाईँहरू जस्तै मान्छेको लाइन छ, वार्तामा बोल्नुहोस्। एउटा हिट अफ the moment, परिस्थिति यस्तो बिर्सिसक्यो, बनिसकेको छ, जहाँ विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ। त्यति बेला तपाईँले सोचे जस्तो सजिलो तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ?
होइन। हाम्रो क्वेसन यो भयो कि 23 गते त्यत्रो भयो नि, त्यसमा जिम्मा त सरकारमा बसेकोले लिनुपर्ने होला नि त।
नै
सरकारको व्यवस्थापन राम्रो भएन होला, सरकारले नर्मली लियो होला।
2058 सालमा राजा मर्दाखेरि जिम्मा कसले लियो? सरकारमा को थियो? तत्कालीन प्रधानमन्त्री को थियो? मलाई भन्नु त, तपाईँहरू यस्तो पढ्नु लिनु भएको छ,
होइन, हामीले तपाईँलाई 23 गतेको सोधिरहेको छौँ, 23 गते त्यो पछाडि नजानुहोस् न।
तपाईँ पछाडि किन नजाने हो?
अब होइन,
एउटै कुरा, एउटा आन्दोलन भनेको सबको हुन्छ भाइहरू। फेरि है अलिकति तपाईँ पत्रकार हो, तपाईँको जस्तो मुख छ मेरो पनि त्यस्तै छ होइन? एउटै कुरामा केन्द्रित अतिरञ्जित नगर्नुहोस्, पढ्नुहोस्, अतिरञ्जित लिउन त नै।
अतिरञ्जित गरेको होइन, जिम्मा त सरकारले लिनुपर्छ नि भन्ने थियो कि त उसले गल्ती होइन, हामीले सुरक्षा व्यवस्थामा हामीले चुक्यौँ भन्नु पर्यो
एउटा कुरा, 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने, 17,000 मान्छे मर्दाखेरि 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छे लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ, तिमीहरू पहिला नियम बनाऊ, तिमीहरू ल पत्रकार हो, तिमीहरू बनाऊ नियम।
होइन। तपाईँ।
नियम हामी।